टिकटक आयो, फ्री फायर आयो, पब्जी आयो, यो सम्पूर्णले नेपालको लागि केही योगदान दिइरहेको छ। जस्तै कि टिकटकले अफिसियल अकाउन्ट दिएको छ, अनि पब्जीको पनि छ, फ्री फायरको पनि छ। फ्री फायरको त झन् अफिस नै खोल्ने मैले सुनिरहेको थिएँ, यता कता काठमाडौँतिर छ अरे, खोलिँदैछ अरे सुनेको थिएँ, एक्ज्याक्ट चाहिँ थाहा छैन। एसियन गेमिङ एन्ड टेकले कुरा गरिराख्नु भएको थियो, मैले उहाँको भिडियो हेरिरहेको थिएँ। अनि युट्युब चाहिँ योभन्दा अगाडि आएको एप्लिकेसनले चाहिँ किन नेपालमा अफिसियल टिम दिइरहेको छैन? तपाईँहरू पनि कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ नि, कृपया अब चाहिँ हामी एकजुट भएर एउटा कदम चाल्नुपर्ने हुन्छ, अनि हाम्रो देश नेपालमा पनि युट्युबको अफिसियल टिम बन्नेछ। मलाई चाहिँ साह्रै नै डाहा लाग्छ कि हाम्रै छिमेकी देश इन्डिया, त्यहाँ चाहिँ प्रत्येक वर्ष युट्युब फ्यान फेस्ट हुन्छ। मलाई देख्दा कस्तो रिस उठ्छ कि अब आफ्नै छिमेकी देशमा त्यत्रो ठुलो अनि प्रोग्राम हुन्छ, हाम्रो देश नेपालमा चाहिँ किन हुँदैन? हाम्रो देश नेपालमा पनि छ, च्यानल छैन भन्दिनँ, छ, मिलियन्स अफ सब्सक्राइबर भएको च्यानलहरू छ, भ्युज जान्छ मिलियन्समा, एक दिनमै मिलियन्स अफ भ्युज गएको मैले भिडियो पनि देखेको छु। तर किन युट्युबको क्रेज त्यति धेरै छैन कि? यदि तपाईँहरू पनि चाहनुहुन्छ भने अब चाहिँ कृपया एकजुट भइदिनु होला। तपाईँहरू एकैछिनको लागि भए पनि यो एउटा कदम चालिदिनु होला, अनि हाम्रो देश नेपालमा पनि युट्युबको अफिसियल टिम बन्छ। मैले आजभन्दा एक वर्ष अगाडि युट्युबसँग कुराकानी गरेको थिएँ, यही सम्बन्धी मैले कुराकानी गरेको थिएँ कि तपाईँहरूले हाम्रो देश नेपाललाई चाहिँ किन अफिसियल टिम दिनुभएको छैन भनेर प्रश्न सोधेको थिएँ। उहाँहरूको रिप्लाई के आयो थाहा छ? उहाँहरूले पनि के भन्नुभएको थियो भने जति पनि युट्युब चलिरहेको देशहरू छ त्यो सम्पूर्ण देशहरूमा युट्युबले पालै पालो अफिसियल टिम दिइरहेको छ, तर उनीहरूले के हेरिरहेको छ भने त्यहाँनिरको कन्टेन्ट क्रिएटरहरू हेरिरहेको छ। हाम्रो देशमा पनि छ, तर हाम्रो देशमा चाहिँ के छ भने एकता छैन के, एकता हो कि के भन्छ नि एउटा नेपाली भाषामा, मिलजुल छैन भन्नु खोजेको हुनु त होला, तर जे होस् मैले जतिजना पनि नेपाली कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ सम्पूर्णलाई मैले कन्ट्याक्ट गर्ने प्रयास गरेको थिएँ इन्स्टाग्राम मार्फत। मेरो यस च्यानल क्रिएटर सपोर्टको अफिसियल इन्स्टाग्राम अकाउन्ट पनि थियो, तर अहिले चाहिँ त्यो ब्यान्ड भइसकेको छ। मैले धेरैजनालाई मेन्सन गरेको थिएँ मेरो स्टोरीमा, मेरो पोस्टहुडीमा, त्यही धेरै मेन्सन गरेको कारणले गर्दाखेरि आज मेरो यस क्रिएटर सपोर्टको अफिसियल इन्स्टाग्राम अकाउन्ट चाहिँ ब्यान्ड भइसकेको छ। त्यसैले म हल्का दुःखी पनि छु। केही छैन, अर्को इन्स्टाग्राम अकाउन्ट बनाउला, केही छैन। मैले त्यो रिकभर गर्ने प्रयास पनि गरेको थिएँ, तर त्यो रिकभर भएन, अहिले त्यो डिलिट भइसकेको छ। त्यसैले धेरैजना त्यहाँनिर जोडिनु भएको थियो, लगभग 20-30 जना जोडिनु भएको थियो। सम्पूर्णलाई सायद मैले ब्लक गरेको सम्झिराख्नु भएको छ होला, त्यस्तो चाहिँ होइन, मेरो अकाउन्ट चाहिँ डिलिट भइसकेको छ। त्यसैले हजुरहरूलाई त्यहाँनिर मैले ब्लक गरेको जस्तो देखिराख्नु भएको होला। अब के भयो भने मैले कुराकानी गरेँ अनि उहाँहरूले रिप्लाई दिनुभयो, अब तपाईँले चाहिँ यो एउटा कुरा फलो गर्नुपर्ने हुन्छ, अनि तपाईँहरूको देशमा हामी युट्युबको अफिसियल टिम दिन्छौँ भनेर भन्नुभएको थियो। उहाँले के भन्नुभएको थियो त्यो म्यासेजमा भने तपाईँहरू तपाईँहरूको देशमा किन अफिसियल टिम चाहनुहुन्छ त्यो तपाईँहरू हामीलाई भनिदिनुहोस्, तपाईँहरूको त्यो फिडब्याक अनुसार हामी तपाईँको देश नेपालमा पनि अफिसियल टिम दिन्छौँ भन्नुभएको थियो। युट्युब एप्लिकेसन जुन अहिले तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ, यसमा तपाईँले माथितिर प्रोफाइलमा गएर तपाईँले त्यहाँ तल सेन्ड फिडब्याक भन्ने एउटा अप्सन भेट्न सक्नुहुन्छ। त्यहाँनिर गएर तपाईँ यस हाम्रो देश नेपालमा किन अफिसियल टिम चाहनुहुन्छ त्यो तपाईँ त्यहाँनिर फिडब्याक उहाँ लेखेर सेन्ड गरिदिनु होला। उहाँको त्यो रिप्लाई त आउँदैन, तर त्यो फिडब्याक युट्युबले हेर्छ। मैले धेरैजनालाई भनेको थिएँ, धेरैमा 10-15 जनाले मेरो भिडियो हेरेर मलाई साथ दिनुभएको थियो आजभन्दा एक वर्ष अगाडि, तर त्यतिजनाले मात्रै फिडब्याक लेख्दैमा युट्युबले अफिसियल टिम दिँदैन के। जतिजना हुनुहुन्छ आउट अफ 150%ले यो कुरा गर्नुभयो भने नेपालमा पनि अफिसियल टिम बन्छ। त्यसैले साथ दिनुहोला, साथ पनि नदिनु भए केही फरक पर्दैन, तर जे होस् युट्युबको माथि जुन प्रोफाइल हुन्छ, प्रोफाइलको तल तपाईँले सेन्ड फिडब्याक भन्ने अप्सनमा गएर एउटा केही राम्रो कुराहरू मभन्दा जान्ने तपाईँहरू हुनुहुन्छ, तपाईँहरू मजाले बोल्न सक्नुहुन्छ, इङ्ग्लिसमा लेखिदिनु होला, तपाईँहरू मजाले आफ्नो लय मिलाएर लेख्न सक्नुहुन्छ। म त्यति साह्रो ज्ञानी पनि छुइनँ, त्यति साह्रो मेरो स्पिच पनि राम्रो छैन, तैपनि मेरो तर्फबाट मैले जति जानेको छु, जति गर्न सकेको छु, म मेरो तर्फबाट गरिरहेको छु है। जति पनि कन्टेन्ट क्रिएटरहरूले भिडियो हेर्दै हुनुहुन्छ, कृपया यो एउटा कदम चाहिँ चालिदिनु होला। सेन्ड फिडब्याकमा गएर नेपालमा तपाईँहरू किन चाहनुहुन्छ अफिसियल टिम त्यो लेखेर फिडब्याक पठाइदिनु होला। त्यो रिप्लाई त आउँदैन, तर म युट्युबले त्यो फिडब्याक हेर्छ अनि त्यसरी नै कुराहरू अगाडि बढ्छ। म पनि मेरो तर्फबाट टिम युट्युबसँग कुराकानी गरिरहेको छु, इन्स्टामा होइन, म ट्विटरमा, डिएममा, डाइरेक्ट म्यासेजमा। धेरैजनाले डिएम पनि गर्नुहुन्छ होला, तर म पनि डिएममा युट्युबको टिमसँग कुराकानी गरिरहेको हुन्छु र यो सम्बन्धी म अपडेटहरू म युट्युब टिमलाई दिइरहेको छु। हेरौँ यो भिडियोमा कति भ्युज आउँछ। धेरैमा भ्युज आए 10 जनाले हेर्दा पनि मलाई केही फरक पर्दैन, 10 जनाले हेर्नु होला र 10 जनाले नै यो कुरा गर्नुभयो भने मलाई त्यहीमा खुसी मिल्छ। सो आजको लागि यति नै, अर्को भिडियोमा भेट्ने आशा लिँदै बिदा लिन चाहन्छु। जय नेपाल।